हाजिम मासिदे।
हाजिमे मासिते।
हजुरको नाम?
लोकेन्द्र लिम्बू।
अनि स्टाफ नम्बर?
77520।
77520 होइन?
हजुर।
हजुर। तपाईँ आफ्नो रोजगार सम्झौतामा तोकिए भन्दा फरक काममा संलग्न हुनुहुन्छ या हुनुहुन्न?
छैन।
छैन है।
हजुर।
हजुर, अनि अर्को रोजगारदाताको लागि काम गरिरहनु भएको छ या छैन?
छैन।
छैन है। अनि स्वास्थ्य र सुरक्षालाई ध्यान दिएर काम गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ कि लाग्दैन?
लाग्छ एकदमै।
लाग्छ है। अनि स्यालेरीहरू त टाइममै पाइराख्नु भएको छ होला नि है?
टाइममै छ।
अनि कन्ट्र्याक्ट अनुसारको कामहरू पाइराख्नु भएको छ कि छैन, वर्किङ आवर्सहरू?
त्यो चाहिँ छैन नै भन्नुपर्छ।
त्यो चाहिँ सिजन अनुसार या केही होला सायद है?
सिजनल पनि हो त्यो त, अब सबैलाई नै लागु हुने हो सिजनल।
हजुर।
र पनि हाक्यन भएर हो कि के हो, अब सिजन चल्दाखेरि पनि भने जस्तो चाहिँ रोजगार छैन।
छैन। हस्, हुन्छ, म यो कुरा राखौँला है। अनि बिदाहरू भनेको बेलामा पाउनु भएको छ होला नि है?
बिदा पाइन्छ भनेको।
हजुर। अनि खाना बस्नको सुविधाहरू त उहाँहरूले नै भन्नुभयो, अब हजुर पनि केही छ भने भन्न सक्नुहुन्छ अब।
त्यही नै हो अब।
हजुर।
सम्राट सामले अगाडि भन्नुभएको जस्तै हो, खानु त आफ्नै आफ्नै भइहाल्यो।
हजुर।
बस्नको लागि चाहिँ एउटै रेउमा 9 जना छौँ। किचन र
एउटै रुममा हो कि अपार्टमा हो?
एउटै अपार्टमा रहे पनि किचन र टोइलेट बाथरुम चाहिँ एउटा मात्र भएको हुनाले एकदमै समस्या छ।
ए। हजुर। हजुर, म यो कुरा नै राखिदिन्छु है। अनि हजुरले आफ्नो जाइरो कार्ड, पासपोर्टहरू, होकेनहरू, ब्याङ्क कार्डहरू आफैसँग राख्नु भएको छ नि है?
आफैसँग छ।
हजुरलाई काम गर्दाखेरि असहज हुने कामहरू केही भएको छ र, जस्तै धम्की दिने, गाली गर्नेहरू, थर्काउनेहरू त्यस्तो भएको छ?
त्यस्तो छैन।
छैन है।
छैन।
हजुरलाई आफ्नो निजी जीवनमा कसैले दखल दिएको छ र?
त्यस्तो छैन।
छैन है। अनि हजुरहरूसँग कोही इलिगल काम गर्नेहरू हुनुहुन्छ?
छैन।
हुनुहुन्न है। हस्, हुन्छ। अनि हजुरले एचआरसीलाई केही भन्नुपर्ने कुराहरू?
त्यही हो, बस्ने व्यवस्था चाहिँ राम्रो भइदिए हुन्थ्यो। अब जस कुनै कुनै चाहिँ राम्रै ठाउँमा अपार्टहरूमा बसेर पनि अब तिर्ने चाहिँ उस्तै हो। अब हामी चाहिँ राम्रो ठाउँमा बसे पनि नराम्रो ठाउँमा बसे पनि
हजुर। हजुर।